साम्पाङ रिभोल्युसन नेपाल टिमलाई साथ दिँदै गर्दा कुनै पनि खेर जाँदैन। जुन दिन उहाँले नराम्रो काम गर्नुहुन्छ 30 सेकेन्डमा छोडेर हामी साइड लाग्दा हुन्छ होइन। तर जबसम्म तपाईँ चाहिँ देश विकास गर्नु र राम्रो काम गर्नु छ भनेदेखि हर्क साम्पाङ रिभोल्युसन टिम जो नेपाल टिम छ र हर्क साम्पाङ जुन भनौँ न हर्कबाद जो छ उहाँ नै हो देश विकास गर्ने, देशको माया गर्ने उहाँ नै हो। त्यो भएकोले गर्दाखेरि सम्पूर्ण नेपाली भाषीहरूलाई मैले आह्वान गर्न चाहन्छु, उहाँको राम्रो कामको लागि हामीले सबैले सपोर्ट गर्नुपर्छ। यो देशलाई कायापलट धेरै लाग्दैन।
ए हुन्छ। सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरूलाई धारापानी अनलाइन मिडियाको तर्फबाट
चिया दुध लिएर तपाईँ चाहिँ हिजोको दिनको राणादेखि लिएर शोषणमा परेकोले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ हामीले पार्टी चाहिँ खोलेर चाहिँ तपाईँ चाहिँ देश विकास गर्नुपर्छ भनेर त जननेता बीपी कोइरालाको नाम भयो नि त पहिला त होइन।
हजुर हजुर हजुर
त्यसपछि त तपाईँ चाहिँ पछि काङ्ग्रेस भयो होला होइन।
हजुर हजुर
भिरदेखि पारी मसला पुर्याउनुलाई चाहिँ कति चाहिँ जनशक्ति लाग्ला, ठेकदार भाइसक्दो भनेर चाहिँ तपाईँ चाहिँ धेरै साथीहरूले हेरेर अथवा मलाई पनि अनुभव भयो, यति गाह्रो हुन्छ है तपाईँ चाहिँ होइन।
लगभग
भनेपछि तपाईँको चाहिँ पारी मसला पुर्याउनु कति गाह्रो भयो होला।
लगभग हजुर लगभग
आदरणीय दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शक महानुभावहरूमाझ आज भने हामी यो फ्लावर ब्रिज जुन देखाइरहेका छौँ, यसै ब्रिजमा सुरुवाती चरणदेखि चाहिँ आफ्नो नेतृत्वमा काम सम्हालिरहनुभएका अग्रज आदरणीय सर ज्ञानु चामलिङ ज्यूसँग कुराकानी गर्न लागिरहेका छौँ। उक्त कुराकानीको अंश यहाँहरूमाझ प्रस्तुत गर्न लागेको म जानकारी गराउन चाहन्छु।
भन्छु। हजुरलाई स्वागत छ हजुर।
हजुर नमस्कार।
हजुरहरूले यहाँ चाहिँ जुन श्रमदान अभियान सञ्चालन गरिरहनु भएको छ होइन सर, र यो श्रमदान आज कति दिन भयो हजुर?
हजुर आज त तपाईँको आजभन्दा पनि तपाईँ चाहिँ हामीले 7-8 गतेदेखि नै अब यो श्रमदान सुरु गरेको हो होइन।
हजुर
7-8 गते भन्दा पनि मैले 6 गतेदेखि 5-6 गतेदेखि सुरु गरेको जस्तो लाग्छ मैले यो फाउन्डेसन खन्नु चाहिँ जेसिबीले।
हजुर हजुर
र गर्दै गर्दै आज तपाईँ चाहिँ लगभग लगभग हामीले अब जेन्युन कामहरू चाहिँ हामीले लगभग अब फिनिसिङमा आउँदैछौँ। त्यो पारीको तपाईँ चाहिँ अब हजुर पहिलोचोटि आउनुभयो होला, I mean म थिइनँ होला होइन।
हजुर हजुर अस्ति पनि आएको थियो तपाईँ। हजुर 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 हजुर
त्यो खाल्टा देख्नु भएको थियो नि, लगभग 20 फुट अग्लो खाल्टा, तपाईँको 15-16 ट्र्याक्टर तपाईँ चाहिँ गिटी लाग्यो होइन।
हजुर
15-16 ट्र्याक्टर गिटीदेखि लिएर तपाईँ चाहिँ यो प्लम कङ्क्रिट वाल तपाईँको कति कति नि तपाईँको के अरे 25-30 ट्र्याक्टर तपाईँको चाहिँ ढुङ्गा होइन, धेरै कुरोहरू छन् यहाँ तपाईँ जाने। अब एउटा भनौँ चुनौतीको काम हो, तर त्यस्तो कामहरू हामी श्रमदानबाटै हामीले प्राय अब गरिरहेको छौँ।
हजुर हजुर
किनकि यो देशमा तपाईँ चाहिँ भ्रष्ट नेता अथवा हिजोको दिनदेखि नै तपाईँ चाहिँ एउटा यो देशलाई चाहिँ तपाईँ चाहिँ अगाडि बढाउनुपर्छ र यो देशको माटोको माया छ भनेर चाहिँ तपाईँ चाहिँ लाग्ने कोही पनि नभएकोले गर्दाखेरि तपाईँ चाहिँ यो देश खोक्रो भइसकेको छ, थाहा छ।
हजुर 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 हो हो
अब ब्ल्याक लिस्टमा पर्नु मात्रै बाँकी जस्तो छ यो देश होइन।
हजुर हजुर
ग्रिन लिस्टतिर त परिसकेको जस्तो पनि लाग्छ मलाई। अब ऋण पनि अब नपाउला जस्तो छ जाने हाम्रो नेपालले भनौँ न।
हजुर
लगभग लगभग तपाईँ जाने अब ब्ल्याक लिस्टमा पर्नु मात्रै बाँकी। यो ब्ल्याक लिस्टमा पर्नुमा र यो ग्रिन लिस्टमा पार्नु तपाईँ जाने यो भ्रष्ट नेताकै सबै कुराहरू, कसैलाई यो देशको माया छैन।
हजुर
मैले देखेको छैन।
छैन, हजुर हजुर
एउटा तपाईँ सिर्फ यो देशलाई माया नगर्ने कुनै पनि जनप्रतिनिधि अथवा कुनै पनि नेता नभएकोले गर्दाखेरि आजको दिनमा तपाईँ चाहिँ हर्कबाद जन्मिएको छ। हर्कबाद नै हो तपाईँ चाहिँ यो देश बनाउने र हर्कबाद नै हो तपाईँ चाहिँ यो देशको क्रान्ति, विकासको क्रान्ति। मैले पटक पटक भनिरहेको छु। र तपाईँ चाहिँ सम्पूर्णलाई तपाईँ चाहिँ हजुरको जुन मिडियाबाट तपाईँ चाहिँ जसले पनि हेरिराख्नु भएको छ, तपाईँ चाहिँ जनता सचेतना भएर चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा चाहिँ तपाईँ सम्मिलित हुनुपर्छ र यो देश बनाउनुपर्छ। र जसले पनि तपाईँ चाहिँ एउटा व्यक्तिको नामबाट पार्टीको नाम अथवा दलको नाम भन्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ अलिकति त्यसमा सोच्नुपर्ने हुन्छ सबैले। कुनै पनि पार्टी एउटा व्यक्तिको नामबाट हुँदैन होइन, दलको नाम भनौँ न व्यक्तिको नामबाट हुँदैन, त्यो कुरो थाहा भएकै कुरो हो। त्यसो हुनाले तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको चाहिँ तपाईँ चाहिँ एउटा शीर्ष हो र यो देशलाई बनाउने, यो देशको विकास गर्ने चाहिँ तपाईँको शीर्ष हो कि। त्यसरी बुझ्नु पऱ्यो क्या सबैले।
हजुर। भनेपछि हजुरले यो हर्क साम्पाङ ए रेभोल्युसन टिमको विषयमा पनि कुरा अगाडि बढाउनु भयो होइन।
हजुर
अहिले विशेष गरी नेपालमा विस्तार गर्ने क्रममा पूर्वका 3वटा ठाउँहरूमा अहिले विस्तार भइसकेको अवस्था छ र अहिले विशेष गरेर यो चुनावभन्दा अगाडि जुन सम्म चाहिँ अहिले हर्क साम्पाङ ए रेभोल्युसनको नामबाट अगाडि बढ्ने, त्यस पछाडि चाहिँ यो जुन निर्वाचन आयोगमा चाहिँ जुन दर्ता प्रक्रियामा जाँदाखेरि चाहिँ तपाईँको पार्टीको नाम अथवा कुनै सङ्गठनको नाम अर्कै स्वरूप बदलिने हो कि के हो?
हजुर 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 हजुर, त्यो त अर्को बदलिहाल्छ नि, त्यो थाहा भएको कुरो नि। तपाईँ चाहिँ नर्मल म जस्तो एउटा भनौँ न हिजोको दिनमा तपाईँ चाहिँ म 16 वर्षदेखि तपाईँको चाहिँ चिसो फलाम पक्रेर म 17 वर्ष तपाईँको चाहिँ एउटा दिमागलाई सिर्फ तपाईँ चाहिँ do and die
हजुर। हजुर।
वारमा मैले मार्नुपर्छ कि म मर्नुपर्छ, कि मैले मार्नुपर्छ कि म मर्नुपर्छ भन्ने ठाउँमा बसेर आउने व्यक्तिले त मैले बुझेको छु भनेदेखि अरूले त बुझ्नुपर्ने हो।
हजुर।
हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको त तपाईँ चाहिँ देश विकास गर्ने र तपाईँ चाहिँ एउटा माध्यम र तपाईँ चाहिँ एउटा मार्गदर्शन देखाउने महाश्रम महागुरु हो होइन, उहाँको नाम हो नि त होइन।
हजुर हजुर हजुर।
जस्तो कि तपाईँ चाहिँ हिजोको दिनमा तपाईँको जननेता बीपी कोइरालाको नाम त तपाईँको चाहिँ सुरुमा त उहाँहरूले त तपाईँ चाहिँ देश विकास गर्नको लागि अथवा तपाईँको चाहिँ पञ्चेदेखि लिएर तपाईँ चाहिँ हिजोको दिनको राणादेखि लिएर शोषणमा परेकोले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ हामीले पार्टी चाहिँ खोलेर चाहिँ तपाईँ चाहिँ देश विकास गर्नुपर्छ भनेर त जननेता बीपी कोइरालाको नाम भयो नि त पहिला त होइन।
हजुर। हजुर हजुर।
त्यसपछि त तपाईँ चाहिँ पछि काङ्ग्रेस भयो होला होइन।
हजुर हजुर।
पहिला त तपाईँ चाहिँ एउटा जनशक्ति बनाउनलाई एउटा मतलब राम्रो काम गर्नुको लागि त एउटा समूह सङ्गठित त तपाईँ चाहिँ एकदम मजबुत बनाउनु पऱ्यो होला नि त।
हो हो।
त्यो मजबुत भएपछि त तपाईँ चाहिँ पार्टीको नाम भयो होला नि त होइन।
हजुर।
पार्टीको नाम हुँदै गर्दाखेरि तपाईँ चाहिँ कसैले अब त्यो पार्टीलाई के अरे समेटेर लग्यो होला, कसैले तपाईँ चाहिँ त्यो पार्टीलाई छोड्दै गयो होला, कसैले मन परेर समर्थन गर्दै गयो होला होइन, राम्रो लागेर र त राम्रो काम भयो होला त।
हजुर। हो हो।
अथवा तपाईँ जाने कति त अब तपाईँ जाने पार्टीले पनि राम्रो, पार्टीले राम्रो काम गरेछ तर बिचमा फेरि व्यक्तिले नै खत्तम गरे हो नि त होइन।
हजुर हो हो।
त्यस्तै तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको चाहिँ तपाईँ चाहिँ सशक्त रूपमा तपाईँ चाहिँ नेपाली जनताहरू तपाईँ नेपाली भाषीहरू लाग्दाखेरि कोही फरक पर्दैन, म चाहिँ भन्छु सिधै होइन।
हजुर। हजुर।
हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा तपाईँ सम्मिलित भएर तपाईँ यसरी विकास गर्नु पऱ्यो।
हो हो।
जस्तो कि हामीले तपाईँ चाहिँ यो 22-23 दिनमा तपाईँ चाहिँ यो जेसिबी लाउनुभन्दा तपाईँ जाने मान्छेले मात्रै गरेको 22-23 दिनमा तपाईँ जाने यतिको विकास हुन्छ भनेदेखि तपाईँ जाने लगभग मैले भनिरहेको छु 70-80 हजारको भइसकेको छ आजसम्म होइन।
हजुर। हजुर। हजुर हजुर।
दिनमा तपाईँ जाने 50 जना र तपाईँ जाने 25-30 जना तपाईँ न त जो के अरे श्रम दाताहरू तपाईँ भनौँ न लेबर लाउनुलाई त्यति लेबरलाई तपाईँ दिन डेली खर्च गर्दाखेरि र तपाईँ जाने मेटेरियलको हिसाब गर्ने भने कति चाहिँ पुग्यो होला होइन।
हजुर। हो हो।
त्यो भएकोले गर्दा यो देशलाई तपाईँ जाने हिजोको दिनमा माया नगर्ने भ्रष्ट नेता र तपाईँ जाने घुसखोरहरूले चाहिँ तपाईँ जाने यो देशलाई खोक्रो बनाएको हुँदाखेरि तपाईँ जाने हर्क साम्पाङ भनौँ न एउटा भूमिपुत्र जन्मेको हो, हर्कबाद जन्मे हो।
हजुर।
हर्कबाद जन्मिनु नै तपाईँ जाने हामी नेपाली जनताहरूले चाहिँ तपाईँ जाने विकासको एउटा बाटोहरू पाउनु हो, नत्र भने तपाईँ जाने विकासको लागि तपाईँ जाने आशावादी मात्रै भइरहनु। मैले तपाईँ जाने उदाहरणीय कामहरू थुप्रै गरेको छु भनौँ न हाम्रो हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम अथवा हाम्रो भनौँ न श्रम महागुरुको एउटा ठुलो नेतृत्वको कारणले गर्दाखेरि, उहाँको माध्यमको कारणले गर्दाखेरि धरानमा मैले रिटायर लाइफ बिताउँदै गर्दाखेरि तपाईँ जाने आज मैले केही काम गर्नु पाउँदिनँ तर उहाँ आएर आउनुभएकोले गर्दाखेरि मैले धेरै कामहरू चाहिँ तपाईँ जाने पुण्य कामहरू गरिरहेको छु होइन, समाजसेवीदेखि लिएर तपाईँ जाने विकासको कामदेखि लिएर होइन।
हजुर हजुर। हो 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 हो। हजुर।
अब तपाईँ जाने यो काम तपाईँ जाने यदि ठेकामा पर्नु हो भनेदेखि तपाईँ जाने होइन, हेर्नु न तपाईँ चुनौती छ यहाँदेखि तपाईँ चाहिँ त्यत्रो मसला यो भिरदेखि पारी मसला पुर्याउनुलाई चाहिँ कति चाहिँ जनशक्ति लाग्ला, ठेकदार भाइसक्थ्यो भनेर चाहिँ तपाईँ जाने धेरै साथीहरूले हेरेर अथवा मलाई पनि अनुभव भयो यति गाह्रो हुन्छ है तपाईँ जाने होइन।
हजुर। हो हो। हजुर। हजुर। लगभग
भनेपछि तपाईँको चाहिँ पारी मसला पुर्याउनु कति गाह्रो भयो होला,
लगभग हजुर, लगभग यो जनश्रमदानदेखि नभइकन कुनै ठेक्काबाट भने यो 2, 3, 4 करोडै पनि सक्थ्यो।
लगभग लगभग 4 करोड पनि सक्थ्यो तपाईँ जाने, किनभने माथिदेखि तपाईँको चाहिँ भनौँ न बाँड्दै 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 आउँदाखेरि तर तपाईँको चाहिँ लगभग यो 2 करोडको चाहिँ यति चाहिँ पर्थ्यो, किनभने यो यहाँ मात्रै होइन नि त, यो तपाईँ चाहिँ एउटा यो वाल त भइगयो होइन, पारीको तपाईँ चाहिँ त्यो जुन ठुलो खाल्टा भइगयो त्यो स्लोप, अनि त्यहाँदेखि यताको त अर्को खाल्टा पनि थियो, त्यो पनि हामीले के अरे प्लम कङ्क्रिट ढलान गरिसकेको छौँ।
हजुर। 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 हजुर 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 हजुर। हजुर।
र यहाँनिर तपाईँको चाहिँ बेस 2 फुट यता छ र त्यो बेस 2 फुटको बनाएको छौँ।
हजुर। हजुर।
अब त्यहाँदेखि माथि 5 फुट उठ्छ होइन।
हो हो।
तपाईँको चाहिँ यहाँ वासरुमको मा गार्ड बस्ने भाइको लागि एउटा रुम बन्दैछ 10 बाई 13 को होइन।
हो हो। हजुर। हजुर।
त्यहाँदेखि मिनी हाइड्रो पावरमा तपाईँ चाहिँ 50 फुट लम्बाइ, तपाईँ चाहिँ 3 फुट हाइट तपाईँको बनाइसकेको छु त्यहाँ।
हजुर हजुर।
पारिपट्टि तपाईँ चाहिँ सचेत धनै समूहद्वारा निर्मित तपाईँ चाहिँ गार्डनको छेउमा तपाईँ त्यो के अरे ग्याबिङ जाली बगाएर लानु आँटेको थियो, ग्याबिङ जालीलाई के अरे हानिराखेको थियो, त्यसलाई तपाईँ चाहिँ प्लम कङ्क्रिट वाल गरेर तपाईँ चाहिँ हाउसपेटी जस्तो उठाएको छौँ।
हजुर हजुर।
धेरै काम गरेको छ क्या तपाईँ चाहिँ भनौँ न। तर बजेट भनेको नगरबाट 10 लाख छ, 10 लाखमा तपाईँ चाहिँ 1,40,000 श्रम छ र तपाईँ चाहिँ समथिङ यो 6 लाख 6.5 लाख 7 लाख आउला माल मिटरको।
हजुर। हजुर।
त्यो अब माल मिटर दिनलाई अलिक अब पुगेन भनेदेखि त्यसको पनि केही विकल्पहरू त निस्किहाल्छ। अब श्रम महागुरुले नै अब हामीलाई लाउनु भएको छ अथवा तपाईँ चाहिँ यो काम फेरि तपाईँ चाहिँ श्रमबाट गर्दैछौँ, सिर्फ ज्ञानु चामलिङको नेतृत्वमा अनि मिस्त्री अनि तपाईँ चाहिँ मेयर साहबले भनेर मात्रै होइन, यो पक्का तपाईँ चाहिँ नेपाल सरकारको तपाईँ चाहिँ प्राविधिकले चाहिँ तपाईँ चाहिँ यो पुरा माफीदण्ड गरेर चाहिँ हामीले बनाउँदैछौँ।
हो हो हजुर हजुर हो हो ओहो हजुर हजुर हो हजुर हजुर
कतिले भन्ला नि यो चाहिँ तपाईँ चाहिँ अलिकति माफीदण्ड पो नपुग्ला कि होइन, आफ्नै खुसीले गरेका छन् भन्ने खालको शब्दहरूमा, तर तपाईँ चाहिँ एउटा नेपाल सरकारले तपाईँ चाहिँ उहाँलाई खटाउनु भएको प्राविधिकले चाहिँ तपाईँ चाहिँ यहाँ आएर तपाईँ चाहिँ हर दिन चेक गरिराखेको हुन्छ।
ओहो हजुर
उहाँले चाहिँ तपाईँ चाहिँ यहाँ यहाँ यति यति भनेर चाहिँ सबै माफीदण्ड गरेर चाहिँ हामीले त्यही अनुसार बनाउँदैछौँ।
हजुर। प्राविधिक ज्यूहरूको मापदण्ड अनुसारै हजुरहरूले गरिरहनु भएको छ।
हजुर हजुर एकदम एकदम
हजुरहरूले मात्र कन्ट्रिब्युट भनेको श्रमदान।
श्रमदान, हजुर हजुर। तर हामीमा ठेकदार चाहिँ छैन, किनभने अरूमा चाहिँ ठेकदार हुन्छ, तर ठेकदार भइसकेपछि अब फेरि ठेकदारज्यूहरूले गुनासो त गर्नु होला, तर तपाईँ चाहिँ गुणस्तरीय काम चाहिँ हुँदैन।
हजुर हजुर
फेरि गुणस्तरीय काम नहुनु कारण पनि तपाईँ चाहिँ माथिदेखि नै तपाईँको सिक्लाई त माथिदेखि नै तपाईँ चाहिँ हाम्रो नेपालको तपाईँ कानुनले नै तपाईँ चाहिँ बाध्यता बनाएको हुँदो रहेछ।
हो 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 हो
अब तपाईँ चाहिँ एउटा टिप्परलाई तपाईँ चाहिँ 12 गिटीलाई र बालुवालाई तपाईँ चाहिँ 12-13 हजार पर्छ एक टिप्परको, यहाँ तपाईँ चाहिँ त्यो बिलमा चाहिँ 4000 बनाउनु रे। अनि कहाँदेखि तपाईँ चाहिँ त्यो त्यसै पनि के अरे माल मिटर कम्ती गरेर पनि तपाईँ चाहिँ त्यहाँदेखि त अन्त तपाईँ चाहिँ निकाल्नु पऱ्यो नि त।
हजुर। दर्शक महानुभावहरूमा अब अन्तिममा हजुरले चाहिँ यो काम चाहिँ कहिलेसम्म सक्ला हजुरहरूले यसो?
अब लगभग तपाईँ चाहिँ 10-15 दिनमा हामीले यो काम कम्प्लिट गर्छौँ होइन।
हजुर
त्यसपछि अब भनौँ न देश विकास गर्नु धेरै छ।
हजुर।
यो चाहिँ काम एकदमै चुनौतीको काम थियो, तर अहिलेसम्म लगभग हामीले कम्प्लिट गरिसकेको छौँ। र सबैजनालाई म के भन्न चाहन्छु भनेदेखि चाहिँ हाम्रो धरानवासी मात्रै नभएर नेपालमा जति पनि नेपाली भाषीहरू हुनुहुन्छ सबै सम्पूर्णलाई म के भन्न चाहन्छु, हर्क साम्पाङ रेभोल्युसन नेपाल टिममा हामी सम्मिलित भएर देश विकासको लागि चाहिँ अगाडि बढ्नुपर्छ र यो देशको क्रान्ति नै हर्कबहादुर हो भन्ने कुरो मैले तपाईँ चाहिँ एकदमै कन्फर्मै भनिसकेको छु। र हामीले तपाईँ चाहिँ हर्कबहादुरलाई साथ दिँदै गर्दा, हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमलाई साथ दिँदै गर्दा कुनै पनि खेर जाँदैन। जुन दिन उहाँले नराम्रो काम गर्नुहुन्छ 30 सेकेन्डमा छोडेर हामी साइड लाग्दा हुन्छ होइन। तर जबसम्म तपाईँ चाहिँ देश विकास गर्नु र राम्रो काम गर्नु छ भनेदेखि हर्क साम्पाङ रिभोल्युसन टिम जो नेपाल टिम छ र हर्क साम्पाङ जुन भनौँ न हर्कबहादुर जो छ उहाँ नै हो देश विकास गर्ने, देशको माया गर्ने उहाँ नै हो। त्यो भएकोले गर्दाखेरि सम्पूर्ण सम्पूर्ण नेपाली भाषीहरूलाई मैले आह्वान गर्न चाहन्छु, उहाँको राम्रो कामको लागि हामीले सबैले सपोर्ट गर्नुपर्छ। यो देशलाई कायापलट धेरै लाग्दैन।
ए हुन्छ, हवस्, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
अहिले भर्खरै हजुरहरूमा ज्ञानु चामलिङ सरसँग कुराकानी गरिसकेका छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला। साथै धारपानी अनलाइन मिडिया लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।